हेलो नमस्ते, हाम्रो छोटो मिठो सानो भ्लगमा हामी आज यता गाउँतिर आएका थियौँ है। अनि मम्मीसँग भेट गऱ्यौँ, बुहारीले मिठो खाजा पकाएर दिने अनि खायौँ अनि एकछिन बस्यौँ है। अनि आज हामी दिदीबहिनी चाहिँ माइती घर आएका थियौँ। अनि हेर्नु न, माइतीको माया आमाको छाया भन्ने उखान सुन्नुभएको छ नि हजुरहरूले? आमाको माया धमिलो छाया भनेर सुन्नुभएको छ नि हजुरहरूले होइन? आमाको माया हेर्नु न, यहाँ आमाले खुसरुक्क के छ दिदीबहिनीलाई नै बाँडेर लैजानु है भन्नुभएको छ। अब बाटोमा जाँदैछौँ होइन, मैले चाहिँ हजुरहरूलाई बाटोमा जाँदा जाँदै देखाएको क्या, दिदीबहिनीको घर अलग छ, भरे घर पुगेपछि देखाउन नभए होला नि त, झगडा पर्ला दुइटीको कोसेली बाँड्नलाई। अनि लिएर जाँदैछु, घर पुगेपछि चाहिँ बाँड्छौँ हामी होइन। यस्तो हुन्छ माया दिदीबहिनी भन्ने कुरा कि कसो भन्नुहोस् त, हजुरहरूको पनि दिदीबहिनी हुने मान्छेलाई त थाहा हुन्छ होला, नहुने मान्छेलाई थाहा हुन्न होला होइन। र हामी चाहिँ बाटोमा जाँदैछौँ, हाम्रो गाउँघर यति रमाइलो छ। ल हेर्नुहोस् त, हरियाली खेती, बर्खा लागे जस्तै हामीले चाहिँ चैते धान रोप्ने सिजन हो हाम्रो चाहिँ। हामी चाहिँ अब खेती किसान पनि पऱ्यौँ नि त। अनि हेर्नुहोस् त मकै धान, हेर्नुहोस् त धान, चैते धान हो। हामी चाहिँ दुई बाली लाउँछौँ है साथीहरू। यो चाहिँ चैतको हो, अब यो उठाएपछि चाहिँ हामी फेरि असारमा पनि रोप्छौँ। अहिले चाहिँ चैतको हो। अलिकति मकैलाई चाहिँ पानीले बिगार गर्यो, गए राति दुई दिन अगाडि पानी ठुलो पऱ्यो नि त साथीहरू हाम्रो यता झापातिर, त्यही भएर अलिकति मकैलाई चाहिँ असर गरौँ। फापर हेर्नु न साथीहरू, यसपालिको फापर राम्रोसँग फल्नै सकेन त, दुःख मेहनत मात्रै गयो साथीहरू यसपालि चाहिँ मेरो होइन। बाटो छैन साथीहरू, किसानलाई चाहिँ जता पनि घाटै घाटा, गाई पालो, दुध बेचो, दुध चोकर ल्यायो है। यस्तै छ हाम्रो गाउँले जीवन। हजुरहरूको के कस्तो छ गाउँले जीवन, कसरी बित्छ? हाम्रो चाहिँ घाँस दाउरा, खेती, मकै, गाई गोबर, बाख्रा पाठा, कुखुरा, यस्तै यस्तैमा जन्मिएर यस्तै यस्तैमा हुर्केर हाम्रो जिन्दगी यस्तै यस्तै जाला जस्तो छ है साथीहरू।
बाख्रा पाठा,
हजुरहरूको के कसो छ? पढ्नु पनि सकिएन बेलामा, बाबाआमाले पढ पढ भन्दाखेरि घाँस काट्न डोको बोकेर कुदिन्थ्यो साथीहरू। रियालिटी भन्नुपर्दाखेरि मेरो चाहिँ यस्तो छ। के हो थाहा छ साथी तपाईँहरूलाई? यो चाहिँ हामीले बिहान बेलुका यसो पूजा गर्दाखेरि जौँ पनि हामी चाहिँ यसरी छर्छौँ नि, ल हेर्न सक्नुहुन्छ। यो चाहिँ जौँ हो है, बिहान हामीले पूजा गर्दा चलाउँछौँ नि जौँ। हामीले चाहिँ थोरै यसरी जौँ आफूलाई पनि चाहिने कुरा चाहिँ हामी खेती किसानी हुनुको फाइदा चाहिँ यति धेरै छ साथी। भरिसके हामीले चाहिँ सकेको कुराहरू आफै उपभोग गर्न खोज्छौँ क्या हामी चाहिँ। यो चाहिँ जौँ छरेको थिएँ मैले थोरै बारीमा क्या साथीहरू। ल कस कसलाई जौँ पनि चाहिन्छ भने मलाई पनि भन्नु है, म बरु हजुरहरूलाई कुरियर पनि गरिदिन सक्छु अरे कि। यो चाहिँ जौँ हो मेरो, जौँ खेती, जौँ बारी यस्तो छ। म सबै थोक हजुरहरूलाई देखाउँदै आउँछु है। यो चाहिँ हेर्नु त, जब कि हाम्रो पानी पर्दैन, हामीलाई एकदम मध्ये खडेरी लाग्छ नि साथीहरू, त्यति बेला चाहिँ हामी यो मोटर चलाउँछौँ। यसरी कलमा जोइन गरेर यसरी यो लाइनबाट सेट गरेपछि यसबाट पानी आउँछ। अनि पानी आएपछि हामीले आवश्यकता अनुसार हाम्रो बारीमा, फलमा, सिजनमा हामी पानी चाहिँ मोटरद्वारा पनि लगाउँछौँ है साथीहरू। ल हेर्नुहोस् है साथी, हाम्रो चाहिँ बाख्रा यस्तो छ, अल्झेछ हेर्नु न साथीहरू। यहाँ बाख्रा अल्झेर के गर्नु, गाउँले खेती किसानी हुनु पनि गाह्रो छ। बाख्रा अल्झेर यसरी बाख्रा कुखुरा पाल्नुपर्छ होइन है। हाम्रो चाहिँ बाख्रा छन् यस्तै। हेर्नुहोस् त, हाम्रो गाउँतिर चाहिँ विद्युत बिग्रियो भने पनि यसरी उहाँहरूलाई फोन गऱ्यो भने आएर गाउँघरमै आएर पनि सर्भिस दिनुहुन्छ। हामी गाउँघरमै बसे पनि कुनै पछुतो छैन हामीलाई, उहाँहरू चाहिँ सर्भिस दिइवरी गइसक्नु भएको छ। हेर्नु न, यो साँडे कति छुच्चो छ भने नि, एउटा बिउ बोको पालेको थिएँ, यसले चाहिँ वास्तै लाउँछ, हान्नै आउँछ मान्छेलाई, छेउमा बाँध्नु फुकाउनु नै साह्रो छ हौ मलाई यसलाई। ल हेर्नुहोस् न, हाम्रो त अब यसरी नहर पनि बनाइदिएको छ सरकारले होइन। हामीलाई त गाउँमै बसे पनि केही कुराको कमी कमजोरी छैन। नहरबाट पनि हामी यसरी पानी लगाउँछौँ, कति मजाले पानी बगेको छ होइन। फोहोर निष्कासन भयो भने मान्छेलाई कतै पनि जानु परेन। पानी चाहियो भने हामी यसरी नहरबाट पनि सञ्चालन भइरहेको छ। हाम्रो तलैसम्म पुग्छ, गाउँ तल तलसम्म छ नि हाम्रो यता खेती। मोटर चलाएर यहाँबाट पनि पानी लान सकिन्छ हामीले। ल हेर्नुहोस् त, यता पनि यस्तो छ, चाबी छ क्या यो चाहिँ स्टेप स्टेप आग्ला। यो चाहिँ अब धेरै भएको बेला, कम भएको बेला लक गर्छौँ, बढी ज्यादा भयो भने त्यो ढोका पनि खोल्छौँ हामी चाहिँ। हाम्रो गाउँतिर चाहिँ यसरी पराल चाहिँ हामीले थेसर लगाएको पराल चाहिँ यसरी चुल्याएर राख्छौँ। अनि गाई बस्तुलाई खुवाउनुपर्छ नि त। अब बर्खाभरि घाँस पानी नभएको बेला, पानी झरी परेको बेला चाहिँ यही पराल चाहिँ हामी लगेर बस्तुलाई दिन्छौँ, गाईलाई दिन्छौँ। यता छ मेरो गाई चाहिँ कालो कालो तिखा सिङ गरेको छ गाई चाहिँ। फेरि मेरो हेर्नु न कति तिखो छुच्चो छ कि गाईले जसलाई तसलाई हानी पनि हाल्छ।
पानी परेर हेर्नु।
आज त पानी परेर नि जताततै फापरै नाश बनाइदियो नि। हेर्नु न, पानी फापरले डुबाएर मान्छेलाई आलु डुबाएर। अब जस पहिले पहिले कति प्राथमिकता दिन्थ्यो त्यो छैन क्या। ठिकै छ। माइती टाढा छन्।
यो आलु चाहिँ पानीले डुबाएर भिजेर खोतालेर घाममा सुकाएको आलु हो। ल साथीहरू, हामी चाहिँ आज यस्तै यस्तैसँगले आजको हाम्रो स्याटरडे बित्यो होइन। गाउँघर हाम्रो झोला झ्याम्टा यस्तै त हो नि होइन। बाख्रा पाठा गाई भैँसी देखाइहेर्नु भयो, यसरी देखिसक्नुभयो है। यस्तै हो हाम्रो जिन्दगी, यस्तै यस्तै होला। आजलाई अब के भनौँ साथीहरू, अब बाई बाई पनि भन्नु होला है। अब किनभने खाना पकाउने टाइम भयो, अब खाना पकाउनु पर्छ है। भिडियो मात्रै देखेर भएन होला, फेरि भरे साथी श्रीमान र सासूले फेरि टुप्पी उखाल्छन्, बेलामा भात पाकेन भने गाह्रो छ। अब बिदा हुन्छु होला। हस् त, बाई बाई, नेक्स्ट भिडियोमा भेट गरौँला। ओके, यतिसम्मको लागि चाहिँ।